समय बाहिरी मुलुकबाटै गाडी तथा मोटरसाइकलको पार्ट्स ल्याएर देशभित्रै जोडजाड गरेर बिक्री वितरण हुँदै आएको छ। मोटरसाइकल तथा गाडी उत्पादनका लागि दर्जनौं अटोमोबाइल्स एसेम्बली प्लान्ट सञ्चालनमा आइसकेका छन्। यी प्लान्टले विदेशबाट पार्ट पूर्जा आयात गरेर 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन एसेम्बल गर्दै आएका छन्। सरकारले स्वदेशमै एसेम्बली उद्योग खोल्नलाई प्रोत्साहन गर्ने नीति लिएका कारण पनि नेपालमै मोटरसाइकल तथा गाडी बनाउन व्यवसायी उत्साहित भएका हुन्। सवारी एसेम्बल गर्न चाहनेका लागि सरकारले विभिन्न प्रकारका कर सहुलियत दिँदै आएको छ। एसेम्बलका लागि ल्याइने मोटरसाइकलका पार्ट पूर्जा आयातका लागि लाग्ने अन्तशुल्कमा 50% र आयकर लगायत अन्य सुविधाहरू सरकारले उपलब्ध गराएको छ। यस्तै कारको एसेम्बलमा सरकारले बजेट मार्फत नै सहुलियत दिएको छ। कार एसेम्बल गर्दा ल्याइने सिकेडी आयात गर्दा भन्सारमा 25%, अन्तशुल्कमा 50%, आयकर लगायत छुट सुविधा दिएको छ। यसरी नीति मार्फत नै सहुलियत दिनुको कारण हो नेपालमा नै एसेम्बलिङ गर्दा उपभोक्ताले सहुलियत मूल्यमा सवारी साधन खरिद गर्न पाउन्। यस्तै आन्तरिक स्रोत एवं विद्युतको खपत, स्थानीय विकासमा साझेदारी र कुल गृहस्थ उत्पादनमा समेत सकारात्मक योगदान पुगोस् भन्ने उद्देश्य छ। तर उपभोक्ताले भने सहुलियतको अनुभव गर्न नपाएको गुनासो गर्ने गरेका छन्। एसेम्बल गरिएको सवारीबाट उपभोक्ताले कम्तीमा 20 देखि 30% सम्म सहुलियत पाउनुपर्ने हो। तर व्यापारीले ठूलो मार्जिन राख्दा नेपालमा जति नै एसेम्बल उद्योग स्थापना गरे पनि हालसम्म ग्राहकले प्रत्यक्ष लाभ पाउन सकेका छैनन्। तर गाडी एसेम्बल गर्दै आएका व्यवसायीहरूले नेपालमा उत्पादित र विदेशबाट आयातित गाडी तथा बाइकको मूल्यमा फरक नै रहेको तर्क गर्दै आएका छन्। सरकारले दिएको सहुलियत पर्याप्त नभएकाले सवारीको मूल्यमा धेरै फरक भने नरहेको तर्क उनीहरूको छ। अटोमोबाइल्स औद्योगिकरणको सुरुवातको रूपमा रहेको एसेम्बल उद्योगप्रति सरकारी नीति सहज नभएको व्यवसायीहरूको गुनासो छ। एउटा सरकार आउँदा एउटा नीति बनाउने र अर्को सरकार आउँदा अर्को नीतिले गर्दा हैरान भएको व्यवसायी दुखेसो गर्छन्। त्यसैले सरकारको नीति दीर्घकालीन हुन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।